राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनबीच आज भेटवार्ता भएको छ। सोमबार राति लामो समय छलफल गरेका उनीहरूबीच आज हुने छलफललाई निर्णायक मानिएको छ। बालेनलाई भेट्न रवि ललितपुरको कुपन्डोलीस्थित बालेनका सहयोगी कुमार बेनको घरमा पुगेका छन्। यसअघि सोमबार कमल पोखरीमा भएको छलफलमा सरकारको नेतृत्व बालेनले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव लामिछानेले राखेको बताइएको छ। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव पनि आएको छ। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको नेताहरूले बताउँदै आएका छन्। सहमति नजुटेमा बालेनले छुट्टै दल बनाएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने र कुलमानसँग पनि छलफल गर्ने तयारी गरेका छन्। बालेनले उज्यालो नेपालका संरक्षक तथा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङसँग आगामी निर्वाचनमा सहकार्यबारे अलग्गै छलफल गरेका छन्। छलफलका क्रममा चुनावमा सहकार्य गरेर जाने बारेमा सकारात्मक कुराकानी भएको बताइएको छ। चुनावको मिति नजिकिँदै गर्दा नयाँ शक्तिहरूको समीकरण बनाउने प्रयास भएको छ। बालेनले बुधबार मात्रै चिकित्सक डाक्टर भगवान कोइराला, पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जेनजी अभियन्ता रक्षा बम, कलाकार निश्चल बस्नेत, राप्रपा नेता ज्ञानेन्द्र शाही, जनमत पार्टीका सीके राउत लगायतलाई भेटेका थिए।